जुन बेला यो गुरुङलाई, यस सङ्गठन फाउन्डर प्रेसिडेन्टज्यूलाई, यो गुरुङलाई लोकतन्त्रको आवाज कसले अधिकार दियो, कलम चलाउने आवाज कसले दियो, यो गुरुङलाई, यो भेडोलाई जेलमै सडाउनुपर्छ भनेर भन्थे अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले पनि। तर उनै अहिले राष्ट्रपति भएर बसेका छन्। नेपालमा वर्ण विभेद छ, नेपालमा हिन्दूवाद छ, नेपालमा ब्राह्मणवाद छ। त्यो कुरालाई अन्त्य नभएसम्म नेपाल न शान्ति हुन्छ, न समृद्धि हुन्छ, न विकसित हुन सक्छ। यहाँ त भाषण मात्रै दिने हो, भाषण दिएर मात्रै हुँदैन। आजसम्मको सरकार जति पनि दलहरू छन् ती दलका नेताहरूले सरकारले भाषण मात्रै पिटे क्रान्तिकारी, तर भित्रभित्र के गरे? भित्रभित्र मनुस्मृति घोकाए, भित्रभित्र मनुस्मृति घोकाए, भित्रभित्र रामायण पढाए, भित्रभित्र चाणक्य पढाए, भित्रभित्र तपाईँको चाहिँ महाभारत पढाए। जसले देश बन्दैन, जसले देश बन्दैन। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मंगाेल नेशनल अर्गनाइजेसन गौरदा नगरसभाको यो ऐतिहासिक दोस्रो अधिवेशन खुला घोषणा सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथि सङ्गठनका सहसचिव सानबहादुर मेचेज्यू, अतिथि साथीहरू, विभिन्न पदीय जिम्मेवारी सम्हाल्नुभएका आजका यस सभाका अतिथिज्यूहरू, सञ्चारकर्मी साथीहरू, कलाकार भाइ बहिनीहरू, सुरक्षार्थमा खटिएका सुरक्षाकर्मी साथीहरू, व्यापारी साथीहरू र यस गौरदा नगरवासी सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मेरो न्यानो सेल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। समयले नेटो काटिसकेको छ। धेरै कुराहरू यहाँहरूले सुनिसक्नुभयो र बुझिसक्नुभयो। त्यसकारण म धेरै समय नलिकन आफ्नो मन्तव्यलाई छोटकरीमा जानकारी गर्न चाहन्छु। सर्वप्रथम त मंगाेल नेशनल अर्गनाइजेसनको यो अस्तित्व प्राप्तिको महान वैचारिक क्रान्तिलाई आत्मसात गर्दै, शिरोधार्य गर्दै गौरदा वासी आम नागरिकको निम्ति एउटा सशक्त ढङ्गले यस गौरदावासीको मुक्तिको निम्ति एउटा अठोट बोकेर, सङ्कल्प बोकेर अगाडि बढेका गौरदाका मंगाेल नेशनल अर्गनाइजेसनका होनार योद्धा साथीहरू जो आज सम्पन्न हुन गइरहेको अधिवेशनबाट भीम देवानज्यूको अध्यक्षतामा एउटा सशक्त टिम सर्वसम्मतबाट निर्वाचित हुनुभएको छ। उक्त टिमलाई म सर्वप्रथम हार्दिक बधाई तथा सफल कार्यक्रम शुभकामना व्यक्त गर्दछु। यति बेला मुलुक निर्वाचनमा होमिसकेको छ। निर्वाचनमा होमिँदै गर्दाखेरि निर्वाचन आयोगले निर्वाचनमा भाग लिनको निम्ति नेपालमा निर्वाचन आयोगमा दर्ता भएका दलहरूलाई निर्वाचनमा भाग लिन निम्ति दल दर्ताको लागि आह्वान गरिरहेको अवस्था पनि हो। यसरी दल दर्ताको लागि आह्वान गर्दै गर्दाखेरि करिब करिब 10 दिनको अवधिमा 106वटा भन्दा बढी पार्टीहरू दर्ता भए र फेरि पनि 4 दिनको समयसीमा थपिएको 14 गतेसम्म र केही दलहरू दर्ता हुन्छन् होला। त्यही क्रममा हिजो दल दर्ताको आह्वान गर्दै गर्दाखेरि मङ्सिरको 1 गते जुन पहिलो दिन थियो, पहिलो दिन नै हामी पनि निर्वाचनमा जान्छौँ, निर्वाचनको विकल्प छैन, निर्वाचनबाटै मुलुकलाई निकास दिन सकिन्छ, अबको मुलुकको निकास निम्ति अब मंगाेल नेशनल तयार छ भनेर हामीले 1 गते मङ्सिरको दिन हामीले दल दर्ता गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार छौँ। आदरणीय लोक समुदाय महानुभावहरू, नेपालको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने नेपालमा बहुदल पछाडि जुन 7 सालको बहुदल पछाडि धेरै दलहरू नेपाल स्थापित भयो, धेरै दलहरू नेपालमा शासन गरे। तपाईलाई लाग्ला फेरि 7 सालको त बहुदल होइन, त बिचमा बहुदललाई हाइज्याक गरियो, हाइज्याक गरेर फेरि पनि शाही शासन लागू भएको थियो, पछि फेरि 47 सालमा बहुदल पुनर्स्थापना भएको। त्यसकारण 7 सालको बहुदल पछाडि धेरै दलहरू आए, धेरै दलहरूले नेपाली जनतामाथि शासन गरे। तर अहिलेसम्म 7 साल पछाडि करिब करिब 75 वर्षको दौरानमा आउँदाखेरि नेपाली जनता र नेपालको अवस्थालाई हेर्ने हो भने आज धेरै दयनीय अवस्थामा नेपाल गुज्रिसकेको एउटा मुलुकको रूपमा आज चिनिसकेको छ। आज नेपाली जनताले आज अस्तित्वविहीन भएर बाँच्नु परेको छ। नेपाली जनताले अधिकारविहीन भएर बाँच्नु परेको छ। नेपाली जनताले आज घाँस बाँस र कपासबाट वञ्चित भएर आज भोक भोकै मर्नुपर्ने बाध्यताबाट र चाहिँ विवश भएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै दलहरू आइरहँदाखेरि, धेरै दलहरू शासन गर्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसनले किन जन्मिनु पर्यो? आखिर धेरैवटा दलहरू स्थापित भएका थिए, धेरै दलले ठुल्ठुला भाषण गरेका थिए, धेरै दलले नेपालमा बहुमतको सरकार पनि चलाएका थिए। तर त्यस बीचमा नै आज मंगाेल नेसनल अर्गनाइजेसन किन जन्मिनु पर्यो? त्यस बीचमा नै मंगाेल नेसनल अर्गनाइजेसन नेपाली जनताको माझमा किन आउनु पर्यो? यसको विषयमा गहिरो एउटा रहस्य छ, गहिरो इतिहास छ। त्यो विषयमा तपाईँ हामी नेपाली जनताले बुझ्न आवश्यक छ। नेपालको राजनीतिक स्थिति हेर्ने भने नेपालको बहुसङ्ख्यक जनताहरू यहाँको 80% मूलवासी मंगोलहरू छन्। यहाँको 80% मूलवासी मंगोलहरू नेपालमा आएका पटक पटक फेरिएको व्यवस्था, त्यो व्यवस्था पछाडि आएको सरकार, त्यो सरकारले निर्माण गरेको संविधान हेर्ने भने, नेपालको संविधानलाई हेर्ने भने, एकपल्ट फर्केर हेर्ने भने हामीले अहिलेसम्म 7वटा संविधान पायौँ। तर 7वटा संविधान पाउँदा पनि यहीँकै भूमिपुत्र, यहीँकै मूलवासी मंगोलहरूले आफ्नो देशमा आफ्नो अस्तित्व सुनिश्चित भएको संविधान पाएको छैन। त्यसकारण मुलुकमा व्यथिति, मुलुकमा विसङ्गति, मुलुकमा बडो विभेदहरू, मुलुकमा विभिन्न खालको असमानताहरू, मुलुकमा विभिन्न खालको अराजकताहरू सिर्जना भयो, जसको परिणामस्वरूप आज देश अस्थिरतामा ढल्किसकेको छ, देश डुबिसकेको छ। त्यही डुबेको अवस्थामा त्यही अस्थिरतालाई अन्त्य गर्नको निम्ति, त्यही डुबेको देशलाई उकास्न निम्ति, त्यही अस्तित्वविहीन भएको नारीलाई अस्तित्वसहित बाँच्न पाउने व्यवस्था निर्माणको निम्ति आज मंगाेल नेसनल अर्गनाइजेसन हिजो पञ्चायतकालमा यहाँहरू लाग्ला यो अहिले बहुदल पछाडि अर्थात् लोकतन्त्र पछाडि, लोकतन्त्र व्यवस्था आए पछाडि स्थापित भएको दल होइन। यो दल पञ्चायतकालमा जुन बेला राजाको प्रति शासन थियो, निरङ्कुश पञ्चायती व्यवस्था थियो, त्यो बेलामा राजाहरूलाई च्यालेन्ज गर्दै, राजाहरूलाई चुनौती दिँदै अब तिनैवटा राजा नेपालमा ज्ञानी महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रलाई, तिनौँ राजालाई मंगाेल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूले तिनैवटा राजालाई तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय घोषणा गरिदिनुहोस्, यो संसारको निम्ति नौलो हुन्छ, संसारको निम्ति एउटा चाहिँ ऐतिहासिक घटना हुन्छ, ऐतिहासिक एउटा चाहिँ सन्देश जान्छ भनेर उहाँले भन्नुभएको। तर त्यसलाई व्यवस्था गरियो। अघि विशिष्ट अतिथिले भन्नुभयो, यही गौरदामा, यही गौरीगञ्जमा जुन बेला उहाँ अध्यापन गराउनुहुन्थ्यो, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यू, डाक्टर गोपाल गुरुङज्यूले यही गौरीगञ्जमा महेन्द्र आउँदाखेरि 45 मिनटको भेटमा उहाँले यहाँको समस्याहरू बताउँदाखेरि र पछि उहाँले भेट्दाखेरि नेपालमा उहाँले चिठी पठाउँदाखेरि नेपालमा अब तपाईँ राजा होइन, नेपाललाई अब तपाईँ आजीवन राष्ट्रपति बसिदिनुहोस्, नेपाललाई राजतन्त्र होइन लोकतन्त्र घोषणा गरिदिनुहोस्, नेपाल हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिनुहोस् र नेपाल केन्द्रीकृत शासन प्रणाली होइन त्यसलाई विकेन्द्रीकरण माध्यमबाट सङ्घीयता सहितको मुलुकमा रूपान्तरण गरिदिनुहोस्, यो नौलो हुन्छ, यो ऐतिहासिक हुन्छ भन्दाखेरि त्यसलाई व्यवस्था गरेर चाहिँ उल्टै यो गुरुङलाई चाहिँ कसरी बोल्न सिकायो, कसले बोल्न सिकायो भनेर उहाँलाई त्यति बेला पञ्चायती सरकारले पछाडि वीरेन्द्रको पालामा उहाँलाई चाहिँ जेल चलान गर्यो। अघि भन्नुभयो साथीहरूले, पञ्चायतकालमा जुन बेला उहाँको एउटा विद्रोही पुस्तक नेपालको इतिहासमा एउटा विद्रोह जगाउने, वास्तविक इतिहास खोतल्ने, वास्तविक इतिहास उजागर गर्ने एउटा चाहिँ क्रान्तिकारी पुस्तक लेख्नुभयो, जुन पुस्तकको नाम थियो नेपाली राजनीति अन्धकार सोचाइ। त्यो पुस्तकको दोस्रो संस्करण जब 1988मा निस्कियो, त्यस पछाडि त्यति बेलाको पञ्चायती दिनको सरकारले नेपालमा साम्प्रदायिकता फैलायो, नेपालमा विखण्डन मचायो, नेपालमा राजनीति ताक्यो भनेर चाहिँ विभिन्न साम्प्रदायिक आरोप लगाएर चाहिँ उहाँलाई जेल चलान गर्यो। तर उहाँले त्यही यही पुस्तक हो नेपाली राजनीति अन्धकार सोचाइ, यो पुस्तक यस्तो क्रान्तिकारी पुस्तक हो जुन पुस्तकले आज नेपाली जनताको वास्तविक आँखा खोल्ने काम गरेको छ। त्यति बेला जुन बेला उहाँ जेल पर्नुभयो, जेल पर्दै गर्दाखेरि उहाँले कुनै साम्प्रदायिकता फैलाउने, कुनै आतङ्क मचाउने, कुनै विखण्डन मचाउने कुनै विचार उहाँले प्रस्फुटन गर्नुभएको थिएन। उहाँले त केवल नेपाली जनतालाई, यहाँको बृहत नेपाली जनता, यहाँको 80% मूलवासी मंगोललाई आफ्नै देशमा अस्तित्वविहीन बनाएर, अधिकार सम्पन्न बनाएर आम नेपाली नागरिकलाई शक्ति सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने र विश्व समक्ष चिनाउनको निम्ति अब नेपालमा लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन, त्यो भित्र धर्मनिरपेक्ष र प्रान्तीयता संहिता चाहिन्छ भनेर उहाँले बोल्नुभएको थियो। त्यो आवाज अहिले त्यही आवाज हो, त्यही आवाज, त्यही व्यवस्थाको सरकारका प्रधानमन्त्री भए। जुन बेला यो गुरुङलाई, यस सङ्गठन फाउन्डर प्रेसिडेन्टज्यूलाई, यो गुरुङलाई लोकतन्त्रको आवाजमा कसले अधिकार दियो, कलम चलाउने आवाज कसले दियो, यो गुरुङलाई, यो भेडोलाई जेलमै सडाउनुपर्छ भनेर भन्थे अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले पनि। तर उनै अहिले राष्ट्रपति भएर बसेका छन्। त्यस कारणले गर्दाखेरि नेपाल बिग्रिएको, नेपाल एकदमै दुर्गतिमा गएको वास्तविक कारण नै यहाँको शासकहरूको दूरदर्शिता नभएर हो। यहाँको शासकहरूले कहिले पनि नेपाली जनतालाई उन्नत बनाउने, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, नेपाली जनतालाई अस्तित्व सहित बाँच्न पाउने व्यवस्थामा कहिले पनि विश्वास गरेन। जहिले पनि यहाँको शासकहरूले सत्ता र शक्तिको आडमा आफ्नो पदलाई दुरुपयोग गरेर भ्रष्टाचारमा तल्लीन रह्यो, व्यभिचारमा तल्लीन रह्यो, हत्या हिंसामा तल्लीन रह्यो, जसको कारण आज देश आज दुर्घटनामा परिसकेको जस्तै हो, आज देश चुल्लुमा डुबिसकेको जस्तै हो। अब यहाँबाट डुब्नु पर्ने अवस्था छैन। यस बीचबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले यो देशको स्वाभिमानको रक्षाको निम्ति, यो देशको राष्ट्रियताको रक्षाको निम्ति, यो देशको आम नागरिकलाई शक्ति सम्पन्न बनाउने निम्ति, आम नागरिकलाई अस्तित्व सहित अधिकार सम्पन्न बनाउने निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिन्छ। यो शक्ति ठुलो शक्ति हो। यो शक्तिको दुरुपयोग भएकोले मंगोल भन्ने ठुलो शक्ति हो नेपालमा। यो शक्तिको दुरुपयोग भएको कारणले नै आज नेपाल बनिएन, नेपाल दुर्घटनामा पुग्यो। यो शक्तिको सदुपयोग गर्नुपर्छ, यो शक्तिलाई सही ढङ्गमा परिचालन गर्नुपर्छ। यो शक्तिको अस्तित्व सुनिश्चित नभएसम्म नेपाल कहिले पनि बन्दैन। नेपालमा वर्ण विभेद छ, नेपालमा हिन्दूवाद छ, नेपालमा ब्राह्मणवाद छ। त्यो कुरालाई अन्त्य नभएसम्म नेपाल न शान्ति हुन्छ, न समृद्धि हुन्छ, न विकसित हुन सक्छ। यहाँ त भाषण मात्रै दिने हो, भाषण दिएर मात्रै हुँदैन। आजसम्मको सरकार जति पनि दलहरू छन् ती दलका नेताहरूले सरकारले भाषण मात्रै पिटे क्रान्तिकारी, तर भित्रभित्र के गरे? भित्रभित्र मनुस्मृति घोकाए, भित्रभित्र मनुस्मृति घोकाए, भित्रभित्र रामायण पढाए, भित्रभित्र चाणक्य पढाए, भित्रभित्र तपाईँको चाहिँ महाभारत पढाए। जसले देश बन्दैन, जसले देश बन्दैन। त्यस कारणले गर्दाखेरि अब हामीलाई नेपाली जनताले अब हामीले चाहिँ एउटा उद्घोष गर्न आवश्यक छ। के उद्घोष गर्न आवश्यक छ भने अब हामीलाई भाषणमा, चुनावमा मिठो भाषण दिएर, क्रान्तिकारी भाषण दिएर भित्रभित्रै गोजीमा मनुस्मृति बोकेर हिँड्ने, भित्रभित्रै गोजीमा रामायण र महाभारत बोकेर हिँड्ने नेताहरू कारणले गर्दा देश बिग्रिएको हो। त्यसका क्रान्तिकारी विचार बोकेका पार्टीलाई, क्रान्तिकारी विचार बोकेका दललाई, क्रान्तिकारी विचार बोकेका सङ्गठनलाई अथवा नेतालाई हामीले अब एक्सेप्ट गर्नुपर्छ, हामीले साथ दिनुपर्छ, हामीले विश्वास गर्नुपर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि नेपालमा हेर्नुहोस्, अब नेपालमा यस्तो समस्या आइसक्यो, यस्तो परिस्थिति आइसक्यो, जबकि आज एकै दिनमा हजारौं युवाहरू आज अन्तर्राष्ट्रिय क्रिमिनलबाट युवाहरू आज बेरोजगारी कारण आज विदेशी बाध्य छन्। यस्तो समस्या आइसक्यो। आज नेपाली जनताले एक छाक खाना एकदम हम्मे हम्मे पर्ने अवस्था आइसक्यो, परिसक्यो। यो कसको कारणले हो? कसको कारणले आज यो अवस्था पुग्यो? यही शासकहरू, यही साम्राज्यवादी, यही हिन्दू आर्य शासकहरूको कारणले गर्दाखेरि आज देश यो अवस्था पुग्यो। त्यस कारणले गर्दाखेरि यहाँका क्रान्तिकारी विचार, यहाँका लोकतन्त्रवादी विचार भएका यहाँका आम बृहत नेपाली जनताहरूले, यहाँका मूलवासी मंगोलहरूले बुझ्न आवश्यक छ कि यहाँको बृहत नेपाली जनता जबसम्म सचेत हुन सक्दैन, जबसम्म राजनीतिक चेतन बन्न सक्दैन, जबसम्म सत्य सत्य हो भनेर उकालो गर्न सक्दैन, जब सत्यलाई असत्य, असत्यलाई सत्यको पक्षमा लागिरहन्छ, तबसम्म देश बन्न सक्दैन। त्यसकारण सत्यलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। हामीले सत्यलाई सत्य भनेर भनिरहेका छौँ। हिजोदेखि आजसम्म हामीले हाम्रो विचार, हाम्रो एजेन्डा हामीले कहीँ पनि तलमाथि नगरिकन स्ट्रेटली नेपालमा लोकतन्त्रको निम्ति, नेपालमा धर्मनिरपेक्षको निम्ति, नेपालमा प्रान्तीय संहिता निम्ति, नेपालमा मानव अधिकारको निम्ति मंगाेल नेशनल अर्गनाइजेसन कटिबद्ध भएर अगाडि बढेको छ। नेपालमा मंगाेल नेशनल अर्गनाइजेसन नआएसम्म, शक्तिमा नआएसम्म नेपाली जनताले ठुलो सासले सास फेर्न, ठुलो चाहिँ सासले सास फेर्न पनि पाउँदैन। यो कुरा यथार्थ हो। किनभने अहिलेसम्मको दलहरू, अहिलेसम्मको नेताहरूमा न क्रान्तिकारी भावना देखियो, न दूरदर्शी सोच देखियो, न त उनीहरूको दलको भिजन नै क्लियर देखियो, न त कुनै दर्शन नै क्लियर देखियो। त्यसले गर्दा आज सबै दलहरू, सबै नेताहरू आज नेपाली जनताको सामु आज लज्जित भइसकेको छ। नेपाली जनताको सामु आज असफल भइसकेको छ। त्यसले गर्दा नेपाली जनता, सिङ्गो नेपाली जनताको यहाँका 80% मूलवासी मंगोलको अस्तित्वलाई सुनिश्चित गर्दै आम नेपाली नागरिकको निम्ति नेतृत्व गर्ने दल हो नेपालमा मंगाेल नेशनल अर्गनाइजेसन। हामीले हाम्रो योजना प्रश्न पारेका छौँ, प्रश्नसँग अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि अब हामीले कतै पनि विचलित नभइकन मंगाेल नेशनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने बेला आइसकेको छ। मंगाेल नेशनल अर्गनाइजेसनलाई अब आबद्ध भएर यसको सदस्यता लिएर यसमा आबद्ध भएर यसको चुनाव चिन्ह कुखुरा भालेमा मतदान गरेर चाहिँ मंगाेल नेशनल अर्गनाइजेसनलाई संसदमा सरकारमा पुर्याउनु पर्ने बाध्यता तपाईँ हाम्रो अगाडि आइसकेको छ। त्यसको लागि मैले यहाँलाई एउटा कुरा जानकारी दिन चाहन्छु। हिजोसम्म हामीलाई शासन गर्ने, हिजोसम्म तपाईँ हामीलाई ढाँट्ने, तपाईँ हामीलाई लुट्ने यी सरकारहरू, यी दलहरू अहिले आएर के गर्न थाले? जेनजीको आन्दोलन पछाडि, जेनजीको आन्दोलन पछाडि त छर्लङ्ग भयो। हामीले त बारम्बार यहाँहरूलाई भनेका थियौँ, हामीले बारम्बार भनेका थियौँ कि नेपालमा यही दलहरूको पछि हामी लाग्यौँ भने एक दिन तपाईँ हामी मुलुकविहीन बन्नुपर्छ। अस्तित्व अधिकारविहीन त छँदैछौँ, एक दिन हामी मुलुकविहीन बन्नुपर्छ। त्यो अवस्था आउँदैछ। त्यसकारण तपाईँहरूले आजै सचेत हुनुहोस् कि मंगाेल नेशनल अर्गनाइजेसनले भनेको कुरा सुन्नुहोस् भनेर हामीले बारम्बार भनेका थियौँ, तर सुन्नु भएन। जेनजेडको आन्दोलनमा प्रश्न पारिदियो। जेनजेडको आन्दोलनले के प्रश्न पारिदियो भन्दा यहाँका दलहरू, यहाँका दलको नेताहरू सबै भ्रष्टाचारी हुन्। हामीले बारम्बार भनेका थियौँ, सबै लुटेरा हुन्, देश लुटिसक्यो, विदेशीको हातमा देश पुर्याइसक्यो भनेर हामीले बारम्बार भनेका थियौँ। तर यहाँको जनताले सुन्न चाहनु भएन। त्यसो अब सुन्न आवश्यक छ, अब सुन्न आवश्यक छ कि जेनजेडको आन्दोलनले देखाइदियो नि, एउटा नेताको घरमा 9 अरब पैसा जल्यो, त्यहाँ त एउटा दुईटा मात्रै देखियो। यी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू, यी पुराना भनौँ पार्टीहरूको सबै नेताको सम्पत्ति हेर्नुहोस्, छानबिन गऱ्यो भने खरबौँ अरबौँ खरबौँ पैसाहरू आज तिनीहरूको घरमा आज राखिएको छ, लुटेका छन्, देशलाई भ्रष्टाचारको अखडा बनाएको छ। जनतालाई फेरि चुनाव आयो, चुनावको बेला फेरि पनि शान्ति र समृद्धि अनि विकासको नारा दिन्छ, अनि फेरि पनि समाजवादको रटान लाउँदै अनि फेरि पनि पुँजीवादी व्यवस्थामा लादेर करोडौँ करोड खर्च गरेर पैसा बाँडेर फेरि पनि मत किन्ने काम गरेर फेरि पनि लुट्न तयार भइरहेको छ। संसद पुनर्स्थापना मुद्दा चलिरहेको छ, संसद पुनर्स्थापना मुद्दा चलिरहेको छ। हेर्नुहोस् कति लज्जास्पद पूर्ण छ, कति लज्जास्पदपूर्ण कुरा छ। यत्रो आन्दोलनबाट यहाँको सरकारले, यी पार्टीहरूले मुलुक बनाएन, जनताको अधिकार सुनिश्चित गर्न सकेन, मुलुकको विकास गर्न सकेन, मुलुकलाई विकास दिन सकेन भनेर जेनजेडको आन्दोलनबाट प्रश्न पारिदिए पछाडि संसद विघटन भएर चुनावमा गइसक्यो। फेरि पनि संसद पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना भएर फेरि पनि आउनुपर्छ भनेर फेरि पनि देशलाई कङ्गाल बनाउनको लागि अझै पनि कुर्लिरहेको अवस्था हो। पाठ सिक्नु पर्यो, अब पाठ सिक्नु पर्यो, तर सिक्दैन। त्यसकारण तपाईँ हामीले चाहिँ के बुझ्न आवश्यक छैन, अब हामीले पुरानो दलबाट पाठ सिक्नुपर्छ। यी पुरानो दलहरू अब सुध्रिँदैन। यी पुरानो दललाई हामीले सबक सिकाउनु पर्छ कि अब नेपालमा आमूल परिवर्तनको पक्षमा, नेपालमा लोकतन्त्र आम नागरिकले शिर ठाडो पारेर, छाती चाक्लो पारेर आफ्नो अधिकार सुनिश्चित गरेर, अस्तित्व सुनिश्चित गरेर आम नेपाली नागरिक एकताको भावनाबाट विकास गर्नका लागि नेपालमा हिजो पञ्चायतकालदेखि नै आज पर्यन्त लड्दै आएको महान सङ्गठन मंगाेल नेशनल अर्गनाइजेसनलाई साथ दिनु विकल्प छैन। त्यसले गर्दा यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यति बेला चुनावमय भइसकेको छ, मुलुक निर्वाचनमा भइसकेको छ। मुलुकमा विभिन्न पार्टीहरू, यी पुरानो दलको विकल्पमा विभिन्न पार्टीहरू स्थापना गरेर आइरहेका छन्। स्थापना फेरि पनि पार्टी समायोजन कुरा आइरहेको छ। तर हामी प्रश्न भन्छौँ कि हामी हिजो स्थापना हुँदा पनि यही पार्टी हो, यही सङ्गठन, यही विचार हो। न हामीले कहिले पनि चुनावी तालमेल गर्यौँ, न कहिले पनि हामीले कुनै दलसँग समायोजन गर्यौँ, न कुनै दलसँग एकता गर्यौँ। त्यसकारण हामी प्रश्न भन्छौँ, यी च्याउ जस्तै उम्रिने मौसमी खेती जस्तै हो, अगाडि देखा पर्ने यी दलहरूको पछि लागेर तपाईँ हामी फेरि पनि हाम्रो भविष्यलाई अन्धकार बनाउनु हो भने तपाईँ हाम्रो भावी पिँढीहरू अझै पनि अन्धकारमा डुब्नेछन्। त्यसले गर्दा तपाईँ हामीले चाहिँ नेपालमा अहिले जेनजेडको आन्दोलन पछाडि विभिन्न पार्टी जन्मेका छन्। भावनामा डुबेर फल्ना पार्टीमा ठिक रहेछ, त्यो फल्नामा ठिक रहेछ भने हामीले भावनामा डुबेर त्यो अहिले आएको नयाँ पार्टीहरूलाई फेरि साथ दिनु, सपोर्ट गर्नु पनि त्यो ठुलो मूर्खता हुन्छ। किनभने त्यहाँ हामीले प्रश्न देखेका छौँ, त्यहाँ हामीले प्रश्नहरू भनेका छौँ। भावनामा डुबेर फेरि पनि तपाईँ हामीले हाम्रो मतलाई दुरुपयोग गरेर फेरि पनि तपाईँ हामीले विदेशीको पन्जामा तपाईँ हाम्रो मत लाने काम गर्यौँ भने देश बर्बाद हुँदैछ। त्यो बर्बादीबाट रोक्नको निम्ति अहिले आएका धेरैवटा खुलेका दलहरू, विदेशीको इसारामा स्थापित भएका दलहरू पनि छन् धेरै। यहाँहरूले बुझ्नुहुन्छ, विदेशीको इसारामा खुलेका दलहरू, स्थापना दलहरू छन्, ती दलहरूबाट पनि हामी सचेत हुन आवश्यक छ। आज हेर्नुहोस्, त्यही विदेशी इसारामा लाग्नको कारणले आज देश एफसिसी जस्तो खतरनाक सम्झौताहरू पास भए। हिजो असमान सन्धिहरू सम्झी सम्झौताहरू गरेका कारण देश आज डुबेको छ, देश चुल्लुमा डुबेको छ, भाँसिएको छ। त्यसबाट तपाईँ हामीले पाठ सिकेर यस्ता खालको असमान सन्धि सम्झौता गर्ने, देशलाई विदेशी पन्जामा पुर्याउने दलहरूबाट हामी सचेत रहेर अब नेपालमा पञ्चायतकालदेखि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, मानव अधिकार र अस्तित्व र अधिकारलाई सुनिश्चित गर्न निम्ति हिजो पनि आफ्नो विचारलाई प्रश्न राख्दै र आज पनि भोलि पनि हामी हाम्रो विचारलाई प्रश्न राख्दै संसदको बाटो तयार गर्नको निम्ति निर्वाचन आयोगमा दल दर्ता हामीले गरिसकेका छौँ निर्वाचन प्रयोजनको निम्ति। त्यसले गर्दाखेरि यो निर्वाचनमा तपाईँ हामीले बारम्बार मतदान गर्दै गर्दाखेरि हामीले हाम्रो मतको महत्त्व बुझेनौँ। त्यो मतको महत्त्व नबुझ्दाखेरि हामीले आज आफ्नो भविष्य आफै खतम पारेका छौँ। त्यसको दोष तपाईँ हामी आफै पनि हो। त्यसकारण तपाईँ हामी त्यसबाट पाठ सिकेर अब तपाईँ हामीले एकचोटि मतदान गर्दै गर्दाखेरि एकचोटि सोचेर मात्रै तपाईँले मतदान गर्नुपर्छ कि अब नेपालमा नेपाल र नेपाली जनताको निम्ति, यहाँको बहुसङ्ख्यक नेपाली जनताको निम्ति, यहाँका मूलवासी मंगोलको हक अधिकार सहित आम नागरिकलाई जिउँदो मान्छे भएर बचाउनको निम्ति कसले अगाडि बढ्दैछ, को अगाडि लड्दैछ, कसको सिद्धान्त प्रष्ट छ भन्ने कुरा बुझेर तपाईँ हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने बेला आइसकेको छ। यहाँहरूलाई हामी मत मात्रै माग्दैनौँ, अब नेतृत्व तपाईँ हामीले गर्नुपर्छ। नेतृत्व अब यहाँका मूलवासी मंगोलहरूले गर्नुपर्छ। यहाँका बृहत नेपाली जनता अथवा यहाँका मूलवासी मंगोलहरूको निम्ति अब मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको छ। मूलवासी मंगोलको हक अधिकारलाई सुनिश्चित गर्दै आम नागरिकलाई मुक्ति दिलाउने, आम नागरिकलाई समानता, भातृत्व र स्वतन्त्रतामा आधारित समाज, न्यायपूर्ण समाजमा बाँच्न पाउने व्यवस्थाको ग्यारेन्टीका साथ मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढेको कारणले गर्दाखेरि खुलेर निर्धक्क ढङ्गले यहाँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर, यो सङ्गठनमा आबद्ध भएर आगामी दिनमा हुने निर्वाचनहरू, प्रदेश सभाको निर्वाचन होला, स्थानीय तहको निर्वाचन होला, त्यो निर्वाचनमा तपाईँ हामी आफै सक्षम बनेर चाहिँ अब देशको सेवा गर्नुपर्छ, देशको तपाईँ शासक बन्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई बिचमा राख्दै र आगामी निर्वाचनमा, यो निर्वाचन फागुन 21 निर्वाचनमा झापा क्षेत्रमा एकपल्ट पनि हामीले यसअघि पनि दुई दुईवटा निर्वाचनमा, 74 सालको निर्वाचनमा, 79 सालको निर्वाचनमा उम्मेदवारी दिइसक्नुभएका सङ्गठनका सहसचिव सानबहादुर मेतेज्यू जो आजको विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई नै हामीले सम्भवतः सिफारिस गर्नेछौँ। त्यसको निम्ति पनि यहाँहरूलाई म आउन चाहन्छु कि यो निर्वाचनमा फागुन 21 हुने निर्वाचनमा यो निर्वाचन अर्थपूर्ण निर्वाचन होस्, यो निर्वाचनले मुलुकको भविष्य निर्धारण गरोस्, यो निर्वाचनले आम नेपाली नागरिकको भविष्य निर्धारण गरोस्। त्यसका निम्ति त्यो सशक्त दल हो, त्यसका निम्ति एउटा प्रष्ट विचार भएको दल हो मंगोल नेसनल अर्गनाइजेसन। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको उम्मेद्वार हाम्रो आजको विशिष्ट अतिथि सानबहादुर मेतेज्यूलाई यहाँले मतदान गरेर चाहिँ विजय गरेर पठाउनु भयो भने पक्कै पनि संसदमा त्यो आवाज उठ्छ। संसदमा आजसम्म देश बर्बाद पार्ने, भ्रष्टाचार गर्ने, देशलाई खतम पार्ने त्यस्ता नेताहरू दलहरूको विषयमा भण्डाफोर हुन्छ। ती दलहरूलाई तल लगाएर चाहिँ विकासको नारा, विकासको खाका सहित नेपाललाई शान्ति र समृद्धि र आमूल परिवर्तन सहितको नयाँ नेपाल बनाउन निम्ति चाहिँ अगाडि बढ्नेछ र मंगोल नेसनल अर्गनाइजेसनले त्यो दिशा निर्देश गर्नेछ भन्ने कुराहरू यहाँ राख्दै अन्तमा गौरव नगरसभाको, यस गौरव नगरसभाको अधिवेशनबाट फेरि पनि हिजो बद्ध सत्रमा निर्वाचित भएका भीम देवानज्यूको अध्यक्षता निर्वाचित, सर्वसम्मतबाट निर्वाचित पदाधिकारीज्यूहरूलाई सफल कार्यक्रम शुभकामना व्यक्त गर्दै कार्यक्रमको अन्त्यसम्म यहाँहरू बसिदिनु भयो, सुनिदिनु भयो, सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ पनि यहाँ चाहन्छु। धन्यवाद। जय मंगोल।